हेलो एन्ड नमस्ते। अनि फेरि पनि आज ह्याप्पी करीमा हामी आइसकेका छौँ। अनि एकदम मनपर्ने ठाउँ हो मेरो, एकदम बेस्ट ठाउँ। नेपाली खानाहरू एकदम मिठो मिठो पाउँछ यहाँ। अनि यहाँको कुकहरू पनि एकदम यासासी पनि छ, एकदम मिठो बनाउनुहुन्छ स्पेसल नेपाली फ्लेभरमा। अनि आज चाहिँ म यो चिसो मौसममा चाहिँ यहाँ झोल मोमो, एकदम पिरो खालको झोल मोमो खाऊँ भनेर आएको। अनि मसँग आएको बहिनीले चाहिँ एउटा मिक्स सेट मगाएको छ। अनि प्राइस पनि एकदम राम्रो छ है, प्राइस अनुसारको टक्क खाना पनि मिठो, अनि त्यसपछि पेट पनि टन्न भरिने। यहाँ आयो भने जे होस् पैसा खेर जाँदैन, पैसा असुल हुन्छ है। ल।
ओके।
12 बज्यो भने ठ्याक्कै रेडी पनि भएको थियो त, ठिकै गर्नु। मिलन भाइ, हट सस चाहिन्छ?
हट सस।
बहिनी ल्याइदिउँ हट सस? पर्दैन भाइलाई?
ओके, कस्तो मिठो हुन्छ? मैले खाएको छैन हट सस।
पिरो हुन्छ हट सस भनेको।
हो?
पिरो पुगेन भने ल्याइदिन्छु, खाएर भन्नु है।
ए ल, बनाएर चेक गरौँ है त।
पिरो पुगेन क्या दाइ? अँ।
हजुर?
पुगेन कि पिरो?
पुगेन, ल ल्याएँ है त।
अनि ल्याउँछु।
ठिक ठिक छ मलाई।
मलाई पिरो पुगेन क्या।
आमामामा, एकदम दामी। ओके, हाम्रो तातो तातो एकदम झोल मोमो पिरो पिरो आइसकेको छ। अनि यहाँ दाइहरूले एकदम मिठो बनाउनु भएको छ, बास्ना पनि यस्तै खालको छ। आहा, मिठो। अझै दाइहरूले अझ पिरोको लागि एक्स्ट्रा पिरो यहाँ ल्याइदिनु भएको छ। एक्स्ट्रा पिरो हालेर खाऊँ है त। ल ल ल, मैले सबै पिरो हाल्दै यहाँ बहिनीलाई यहाँ पिरो दिन बिर्सिएछु।
अब दाइ हेर्नु न, मिलन दादाले सबै हालिदिनु भयो, दिनु न।
ए
को दिनु?
यहाँ सुर, यहाँ एकदम खाने सुरमा मैले सबै पिरो हालेँ चाहिँ।
गुलियो भएर ल्यायो क्या हट सस त, एकैचोटिमा भ्याइन्छ त।
अब यो मिलन दादाले अब त्यो कसरी खानुहुन्छ?
ल।
अब चाहिँ कानबाट धुवा लाग्छ।
ल त्यत्रो किन हाल्नु भएको कि हजुरले? हँ?
हालिहालेँ जसै जसमा, तर ठिकै छ। एकदम टिबेटन पाराको नेपाली फ्लेभर चाहिँ पाउनुहुन्छ जे होस्, जाडोमा गर्मीमा एनी टाइम उहाँहरूले यस्तै खालको बनाएर दिनुहुन्छ। 4 वर्ष भयो म यहाँ आएको। अनि विगत 4 वर्षदेखि म यहीँ आइरहेको छु। अनि क्वालिटीमा केही प्रब्लम छैन। पहिला बरु मोमोको डल्लो अलिक कम थियो, आजकल मोमोको डल्लो पनि बढाउनु भएको छ है उहाँहरूले। सेम प्राइस तर मोमोको डल्लो चाहिँ बढी छ।
हजुर। बुझिनँ नि, पख्नु म एकैछिन यहाँ एउटा
पिरो अघि जसै जसमा धेरै पिरो हालेँ, तर खान चाहिँ सकिन्छ। अनि यहाँ नेपाली मात्र नभएर जापानिजहरू पनि एकदम आउने गर्छ है। नेपाली मोमो अनि नान, चिज नान अनि विशेष चटपटेहरू पनि खानलाई यहाँनिर धेरै जापानिजहरू पनि आउँछन् है। अहिले चाहिँ अलि भर्खर भर्खर सुरु भएको हुनाले, समय खाजा खाने समय भर्खर भर्खर सुरु भएको हुनाले चाहिँ अलिक कम छ। अहिले एकछिनपछि चाहिँ यहाँ पालो कुर्नुपर्छ है, त्यति धेरै प्याक हुन्छ।
कस्तो टिस्यु पेपर।
सर।
ओके, सकाएँ है, पिरो थियो, मिठो थियो, तर सकाएँ मैले।
पिरो थियो भन्नु।
एकदम मिठो छ, पिरो चाहिँ लास्टै पिरो थियो।
ओके, यहाँनिर चाहिँ रासन पानीहरू पनि पाइन्छ। अनि त्यस्तै खुद्रा चाउचाउ साउचाउ चिप्सहरू, अचार सचारहरू पनि पाइन्छ। अनि साथै यहाँनिर कुकरहरू, मोमो पकाउने भाँडाहरू सबै छ है।